जेनजी आन्दोलनपछि पुष्प कमल दाहाल प्रचण्डले आफ्नो पार्टी माओवादी पार्टीलाई चाहिँ छाडेर अथवा त्यो पार्टी चाहिँ भङ्ग गरेर नयाँ पार्टी जब गठन गरे, त्यसपछि आफ्नो पुराना साथीहरूले धेरैजनाले पुष्प कमल दाहाललाई छाडेर गए। त्यसपछिबाट पुष्प कमल दाहालले आफ्नो पुरानो पार्टी माओवादी चुनाव चिन्ह छोडेपछि के विश्लेषण भएको थियो भने अब चुनाव चिन्ह अथवा पुरानो पार्टी माओवादी छाडेपछि चाहिँ जनताहरूको क्रेज घट्छ अथवा पुष्प कमल दाहाल चाहिँ अब बिस्तारै हराउँछन् भन्ने विश्लेषण भइरहेको थियो भने, तर पुष्प कमल दाहालले बिस्तारै बिस्तारै धेरैवटा पार्टी चाहिँ जोड्दै जोड्दै गएर अलिकति मजबुत सङ्गठन पनि बनाउँदै गयो भने जनताहरूको पनि क्रेज पनि उत्तिकै देख्न सकिन्छ। पुष्प कमल दाहाल प्रचण्डको चाहिँ गत चुनावमा गोर्खाबाट चुनाव लडेको थियो भने जितेका पनि थिए र अहिले गोर्खालाई छाडेर रुकुम हानेका प्रचण्डले त्यहाँ पनि जनताहरूको माया उत्तिकै पाएका छन् भने प्रचण्डको पछि अथवा प्रचण्डको जनताहरूको चाहिँ क्रेज चाहिँ उत्तिकै देख्न सकिन्छ।